धान्य पूर्णिमा पर्वको अवसरमा नुवाकोटको दुप्तेश्वर गाउँपालिका 6 मा अवस्थित प्रसिद्ध दुप्तेश्वर महादेव मन्दिरमा लागेको मेला सकिएको छ। सानो पशुपतिनाथका रूपमा परिचित दुप्तेश्वर मन्दिरमा जे माग्यो त्यो सिद्ध गरिदिने विश्वासमा यो वर्ष करिब 50,000 भक्तजनले पूजा आराधना गरेको दुप्तेश्वर क्षेत्र विकास कोषका संरक्षक तथा गाउँपालिका अध्यक्ष शङ्कर बहादुर थापाले जानकारी दिनुभयो। उहाँको अनुसार यो वर्ष एकादशीका दिनदेखि सुरु भएको जात्रा अन्तर्गत मुख्य दिन शनिबार र आइतबार दुई दिनमा 20,000 भन्दा बढी दर्शनार्थी भक्तजनको सहभागिता रहेको थियो। तिथिको गडबडले यस वर्ष शनिबार र आइतबार दुई दिन पूर्णिमा परेकाले दर्शनार्थीको आगमन दुई दिन निकै उत्साहजनक रहेको मन्दिरका पुजारी भगवान हरि धितालले जानकारी दिनुभयो।
गाई दाम्लो ल्याएर चढाएर नि नि आऊ प्रभु मेरो गोठमा गाई ब्याओस्, प्रभुलाई फेरि त्यही गाईको दुध चढाउनु लिएर आउनु पाऊँ भनेपछि त्यो गाईको गलामा दाम्लो लगाएर लगाइदिएपछि गाई ब्याइहाल्दो रहेछ गोरु खोजेर, अनि फेरि पुनः लिएर आउँछन्। अनि अर्को कस्तो किसिम भने जस्तो निरसन्तान भएका मान्छेहरू बढी आउँदा रहेछन्। सन्तान नभएका यहाँ आएर गुनासो गरेर प्रभु मलाई चाहिँ सन्तानै हुँदैन त भनेर गएपछि सन्तान छोरा या छोरी भइहाल्दो रहेछ, अनि फेरि पुनः आउँछन्। अनि विशेष गरेर मान्छेको कस्तो हुँदो रहेछ भने छोरो चाहिँदो रहेछ। अनि छोरोको आवश्यकता परेर छोरी छोरी भएर छोरो नभएर छोरोको चिन्तामा बसेर यहाँ कोही कसैले दुप्चेश्वरमा गएपछि छोरो हुन्छ भनेर त्यस्तो सुनाइदिँदा रहेछन् र आउँदा रहेछन्। आएपछि अनि यहाँ प्रभु मलाई चाहिँ छोरै हुँदैन त प्रभु छोरो चाहियो भनेर यहाँ भावपूर्ण तरिकाले गुनासो गरेर पूजा अर्चना गरेर गइसकेपछि छोरो हुँदो रहेछ, गुरु छोरो भयो भन्दै पुनः आउँछन्।
महादेव मन्दिरमा पूजा गरी जल चढाउनाले भक्तिभाव र मनोकांक्षा पूरा हुने धार्मिक विश्वासमा नुवाकोट सहित देशभरका हिन्दू र बौद्ध मार्गी दुप्तेश्वर पुग्ने गरेका छन्। पौराणिक कथन अनुसार धेरै वर्ष पहिला स्थानीय बासु तामाङको गाई हराएपछि खोजी गर्दै जाँदा अनकन्टार पहरोमा पुगेर शिलामा दुध चढाइरहेको भेटिएकाले उक्त शिलालाई दुधेश्वर महादेव रहेको विश्वासमा पूजा आराधना एवं आस्था प्रकट गर्दै पुज्न थालिएको हो। गाईले दुध चढाएको हुँदा दुधेश्वर हुँदै अहिले एक ऐतिहासिक तथा प्रसिद्ध मन्दिरलाई दुप्तेश्वर भन्ने गरिन्छ। यस पवित्र स्थललाई समुद्र मन्थन गर्दा निक्लिएको विष सेवनपछि छटपटिएका महादेव शिव काठमाडौँको पशुपतिनाथ हुँदै दुप्तेश्वरमा बास बसेर रसुवाको गोसाईकुण्ड गएको किंवदन्तीसँग पनि जोड्ने गरिन्छ।